साथीहरू नमस्कार, यहाँहरूलाई हाम्रो युट्युव च्यानलमा हार्दिक स्वागत छ। आजको यो भिडियो निम्न माध्यमिक र माध्यमिक दुवै तहका लागि अध्यापन अनुमति पत्रको नयाँ पाठ्यक्रम अनुसार मोडेल क्वेसनहरू सेट 20 लिएर उपस्थित भइसकेकी छु। यदि तपाईहरू अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दै र सबैजनाले भिडियोलाई लाइक गर्दै जोडिनुहोला। अब कति पनि विलम्ब नगरी लागौँ हाम्रो महत्त्वपूर्ण विषयवस्तुतिर। साथीहरू, आजको भिडियोको पहिलो प्रश्न रहेको छ, राज्यका नीति अर्थात् राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिमा तलका मध्ये कुन पर्दैन? प्रश्न राम्रोसँग बुझ्नुहोला। यसका अप्सनहरू रहेका छन् क राष्ट्रिय एकता र संयोगान्त सम्बन्ध, ख शान्ति सुरक्षा र मानवीय सुरक्षा, ग सुरक्षा निकायलाई सबल र सुदृढ बनाउने, घ विधिको शासन कायम गर्ने। यसको सही उत्तर रहेको छ अप्सन घ विधिको शासन कायम गर्ने। प्रश्न नम्बर 2, माध्यमिक शिक्षा कक्षा 11 देखि 12 का सक्षमता कतिवटा छन्? अप्सनहरू रहेका छन् क 10वटा, ख 13वटा, ग 12वटा, घ 15वटा। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन क 10वटा। त्यस्तै गरी प्रश्न नम्बर 3, शिक्षकले कहिलेदेखि नेपाल सरकारले तोके बमोजिमको तलब र भत्ता पाउँछ? क लिखित परीक्षामा सफल भएपछि, ख नियुक्ति पत्र पाएपछि, ग पदमा बहाल भएपछि, घ परीक्षण कालपछि। यसको सही उत्तर रहेको छ अप्सन ग पदमा बहाल भएपछि। प्रश्न नम्बर 4, शिक्षक सेवा आयोगबाट सञ्चालन गरिने सबै प्रकारका परीक्षाहरूको लागि गठित जिल्ला शिक्षा समन्वय समितिको संयोजक को हुन्छ? है, क प्रमुख जिल्ला अधिकारी, ख शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, ग जिल्ला समन्वय समितिको प्रमुख, घ शिक्षक सेवा आयोगबाट तोकेको व्यक्ति। यसको सही उत्तर रहेको छ अप्सन क प्रमुख जिल्ला अधिकारी। प्रश्न नम्बर 5, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 ले कुन तहको शिक्षालाई बाध्यकारी बनाएको छ? क प्रारम्भिक तह, ख प्राथमिक तह, ग आधारभूत तह, घ माध्यमिक तह। यसको सही उत्तर रहेको छ अप्सन ग आधारभूत तह। साथीहरू, प्रश्न नम्बर 6 मा रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार माध्यमिक शिक्षाको अवसरबाट वञ्चित व्यक्तिलाई कस्तो शिक्षा दिइनेछ? क साक्षरता शिक्षा, ख खुला तथा वैकल्पिक शिक्षा, ग अनौपचारिक तथा खुला शिक्षा, घ साक्षरता तथा अनौपचारिक शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन ग अनौपचारिक तथा खुला शिक्षा। प्रश्न नम्बर 7, अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यसका अप्सनहरू रहेका छन् क शिक्षा मन्त्री वा राज्य मन्त्री, ख अनौपचारिक शिक्षा हेर्ने अधिकृत, ग शिक्षा तथा मानव विकास स्रोत केन्द्रको प्रमुख, घ कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र मा.वि.के। यसको सही उत्तर रहेको छ अप्सन क शिक्षा मन्त्री वा राज्य मन्त्री अनौपचारिक शिक्षा परिषदको अध्यक्ष रहन्छ। प्रश्न नम्बर 8, लैङ्गिक समताबाट लैङ्गिक समानता कायम हुन्छ, यो कथनमा लैङ्गिक समानता के हो? क साधन, ख साध्य, ग साधन र साध्य, घ प्रक्रिया र माध्यम। यसको सही उत्तर रहेको छ अप्सन ख साध्य। प्रश्न नम्बर 9, साक्षर नेपाल अभियानको लक्षित समूह कुन हो? क 15 देखि 50 वर्षका निरक्षर, ख 15 देखि 40 वर्षका निरक्षर, ग 15 देखि 45 वर्षका निरक्षर, घ 15 देखि 60 वर्षका निरक्षर। निरक्षर भनेको साक्षर नभएका। यसको सही उत्तर रहेको छ अप्सन घ 15 देखि 60 वर्षका निरक्षर। प्रश्न नम्बर 10 मा रहेको छ, कुनै घटना, कार्य अवस्था र नतिजाका आधारमा आवश्यकता अनुसार कुनै व्यक्तिलाई सहयोग तथा सहानुभूति प्रदान गर्ने योग्यता कुन सिप अन्तर्गत पर्दछ? है, क सोचाइ सिप, ख अन्तर्वैयक्तिक सिप, ग नागरिक सिप, घ वैयक्तिक सिप। यसको सही उत्तर रहेको छ अप्सन ख अन्तर्वैयक्तिक सिप। प्रश्न नम्बर 11, व्यक्तिको एक अवस्थाको सिकाइले जब अन्य अवस्थाको सिकाइ वा दक्षतामा प्रभाव पार्दछ भने त्यसलाई सिकाइको स्थानान्तरण भनिन्छ। यो भनाइ कसको हो? अप्सनहरू रहेका छन् क एचसी एल्स, ख बीएल बिग, ग सोरेनसन, घ एमजे पेटरसन। यसको सही उत्तर रहेको छ अप्सन ख बीएल बिग। प्रश्न नम्बर 12, शैक्षिक मनोविज्ञानको आवश्यकता किन पर्दछ? क शैक्षिक समस्या समाधान गर्न, ख वैयक्तिक भिन्नता अनुरूप शिक्षण गर्न, ग सिकाइमा वैज्ञानिक प्रक्रिया अपनाउन, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 13, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो? अप्सनहरू रहेका छन् क प्याभलभले कुकुरमाथि, ख थर्नडाइकले बिरालोमाथि, ग बीएफ स्किनरले मुसामाथि, घ कोहलरले बाँदरमाथि। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग। यसको सही उत्तर रहेको छ अप्सन क प्याभलभले कुकुरमाथि। प्रश्न नम्बर 14 मा रहेको छ, जिन पियाजेका अनुसार बालकले विभिन्न कार्यमा सङ्केतको प्रयोग गर्ने, तर्कको आधारमा समस्या समाधान गर्ने तथा सृजनात्मक कार्य गर्ने चरण कुन हो? अप्सनहरू रहेका छन् क सांवेदिक क्रियात्मक चरण, ख पूर्व क्रियात्मक चरण, ग ठोस क्रियात्मक चरण, घ औपचारिक क्रियात्मक चरण। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन घ औपचारिक क्रियात्मक चरण। प्रश्न नम्बर 15 मा रहेको छ, मास्लोको उत्प्रेरणाको सिद्धान्तमा आत्मसन्तुष्टि, आत्मगौरव, आत्मबोध, स्वविकास, आत्मसम्मान जस्ता विषयहरू कुन आवश्यकतामा पर्दछन्? यसका अप्सनहरू रहेका छन् क शारीरिक आवश्यकता, ख सुरक्षात्मक आवश्यकता, ग स्वाभिमानको आवश्यकता, घ आत्मसन्तुष्टिको आवश्यकता। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन घ आत्मसन्तुष्टिको आवश्यकता। प्रश्न नम्बर 16, विद्यालयलाई समाजको एक सह पद्धतिका रूपमा लिइन्छ किनभने क विद्यालयका सम्पूर्ण क्रियाकलाप सामाजिक विधि तथा प्रक्रियाद्वारा सञ्चालन हुने भएकोले, ख विद्यालयमा समाजका मानिसहरूको मानिसहरूका रुचि, इच्छा, आवश्यकता, क्षमता, चाहना आदि सम्बोधन गरिने भएकोले, ग विद्यालयमा विषयगत ज्ञान, सिप, धारणाका साथै सामाजिक मूल्य मान्यता पनि सिक्ने र सोको संरक्षण गर्ने स्थान भएकोले, घ माथिका सबै। पक्कै पनि साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 17, विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम लागू गरिएका जिल्लाहरू कुन कुन हुन्? क झापा र चितवन, ख स्याङ्जा र बर्दिया, ग डडेलधुरा, घ माथिका सबै। हो साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 18, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकारुका आवश्यकता अनुकूल डिजिटल सामग्री विकास गर्न तथा उपलब्ध सामग्रीको अनुकूलन गरी उपयोग गर्ने विषय कुन क्षमतासँग सम्बन्धित छ? है त, क्षमतासँग सम्बन्धित छ भनेको छ। यसका अप्सनहरू रहेका छन् क सूचना तथा सञ्चार प्रविधि, ख सञ्चार तथा सहकार्य, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ निरन्तर सिकाइ र पेसागत विकास। यसको सही उत्तर यहाँहरूले गेस गरेर सक्नुभएको छ। यसको सही उत्तर रहेको छ अप्सन क सूचना तथा सञ्चार प्रविधि। प्रश्न नम्बर 19, शिक्षक तालिमका सन्दर्भमा कुन भनाइ सही छैन? है, क यो दक्षतामा आधारित हुन्छ, ख यो मूलतः छोटो समयको हुन्छ, ग यो निरन्तर चलिरहने प्रक्रिया हो, घ यो सिप तथा प्रविधिमा आधारित हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन ग यो निरन्तर चलिरहने प्रक्रिया हो। प्रश्न नम्बर 20, शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र दिनु तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सनहरू रहेका छन् क शिक्षक तयारी, ख शिक्षक भर्ना, ग शिक्षक विकास, घ शिक्षकको वृत्ति विकास। यसको सही उत्तर रहेको छ अप्सन क शिक्षक तयारी। प्रश्न नम्बर 21, राष्ट्रिय शिक्षा नीति 2076 सङ्घीय सरकारको कार्य कुन हो? है, अप्सन रहेका छन् क राष्ट्रिय पाठ्यक्रमको प्रारूप, पाठ्यक्रम मानक तथा मापदण्ड, ख मूल विषयको पाठ्यक्रम तथा पाठ्य पुस्तक र नमुना, ग शिक्षण तथा प्रशिक्षण मानकको निर्धारण, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 22, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076 अनुसार बालबालिकाहरूको घर र विद्यालयको दूरी न्यूनतम कति हुनुपर्छ? अप्सनहरू रहेका छन् क 15 मिनेट वा 1 किलोमिटर, ख 15 मिनेट वा 2 किलोमिटर, ग 30 मिनेट वा 1 किलोमिटर, घ 30 मिनेट वा 2 किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन घ 30 मिनेट वा 2 किलोमिटर हुनुपर्छ। 23, कार्यालय व्यवस्थापन अन्तर्गत माथिल्लो तहको कार्यालयले तल्लो तहको कार्यालयलाई सम्प्रेषण गर्ने सूचनाको प्रकृति मूलतः कस्तो हुन्छ? है, माथिल्लो तहले तल्लो तहलाई सम्प्रेषण गर्ने सूचनाको प्रकृति। क निर्देशनात्मक, ख सुझावात्मक, ग प्रयोगात्मक, घ अपेक्षात्मक। यसको सही उत्तर रहेको छ अप्सन क निर्देशनात्मक। निर्देशनात्मक हुन्छ।
प्रश्न नम्बर 24 मा रहेको छ साथीहरू, नेता आफैले शैक्षिक नीति, योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने नेतृत्व तलका मध्ये कुनसँग सम्बन्धित छ? यसका अप्सनहरू रहेका छन् क निरङ्कुश नेतृत्व, ख प्रजातान्त्रिक नेतृत्व, ग स्वतन्त्र नेतृत्व र घ विकेन्द्रीकृत नेतृत्व। यसको सही उत्तर रहेको छ अप्सन क निरङ्कुश नेतृत्व। प्रश्न नम्बर 25 मा रहेको छ, नागरिक बडापत्रको विशेषता कुन होइन? कुन होइन भनेको छ है। क कार्य सम्पन्न प्रक्रिया, ख सेवा क्षेत्र वा क्षतिपूर्तिको व्यवस्था, ग सुशासन कायम र पारदर्शिता, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै बडापत्रका विशेषता होइनन्। प्रश्न नम्बर 26 मा रहेको छ है साथीहरू, मानवीय प्रतिभा प्रस्फुटनका लागि सुपरिवेक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ? क सृजनात्मक कार्य तथा सृजनशीलतामा जोड, ख शिक्षण सिकाइमा नवीनतम ज्ञान, सिप र प्रविधिको प्रयोग, ग समस्या समाधानका लागि सर्वोत्तम विकल्प चयनमा सहजीकरण, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 27, बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा विद्यार्थीहरूलाई विभाजन गरिएको समूह कुन हो? अप्सनहरू क पूर्ण रूपमा शिक्षकको सहयोग आवश्यकता हुने समूह, ख आंशिक रूपमा शिक्षकको सहयोग आवश्यक हुने समूह, ग साथी सहयोग समूह र स्व सिकाइ समूह, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 28, विकेन्द्रीकृत शैक्षिक व्यवस्थापनको आरम्भ शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? अप्सनहरू पाँचौं संशोधन, ख छैटौं संशोधन, ग सातौं संशोधन, घ आठौं संशोधन। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ग सातौं संशोधन 2058 10 महिना 25 गते। त्यस्तै गरी प्रश्न नम्बर 29 मा रहेको छ, विद्यालय तहको विषयगत क्षमता अन्तर्गत पेसा विषयका सक्षमता के के हुन्? पेसा विषयका सक्षमता। अप्सनहरू क पूर्व सावधानी र प्रवर्धन, ख क्रिया र प्रतिक्रिया, ग नैतिकता र समानुभूति, घ सिपयुक्त दक्षता र प्रतिस्पर्धात्मक। यसको सही उत्तर रहेको छ अप्सन घ सिपयुक्त दक्षता र प्रतिस्पर्धात्मक। प्रश्न नम्बर 30, शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रका तहहरूको क्रम कुन हो? अप्सनहरू क ज्ञान बोध प्रयोग विश्लेषण संश्लेषण र मूल्याङ्कन, ख प्राप्त गर्नु प्रतिक्रिया जनाउनु मान्यता दिनु सङ्गठन र चारित्रिकरण, ग प्रत्यक्षीकरण तयार निर्देशित प्रक्रिया यान्त्रिकीकरण जटिल कार्यको प्रतिक्रिया र मौलिकपन, घ कुनै पनि होइनन्। कुनै त होला साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन ग प्रत्यक्षीकरण तयार निर्देशित प्रक्रिया यान्त्रिकीकरण जटिल क्रियाको प्रतिक्रिया र मौलिकपन नै शैक्षिक उद्देश्य अन्तर्गतका मनोक्रियात्मक क्षेत्रका तहको क्रम हो। प्रश्न नम्बर 31 मा रहेको छ, स्थानीय तहको पाठ्यक्रम विकास निर्माण र कार्यान्वयनका सन्दर्भमा देखिएका चुनौती कुन हो? है, अप्सनहरू क आवश्यकता पहिचान गर्ने पद्धति र संयन्त्र विकास गर्न, ख स्थानीय तहका सरोकारवालाहरूको सहभागिता र संस्थागत क्षमता अभिवृद्धि गर्न, ग स्थानीय आवश्यकता र राष्ट्रिय अन्तर्राष्ट्रिय आवश्यकता बीच सन्तुलन कायम गर्न, घ माथिका सबै। पक्कै पनि साथीहरू यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 32 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 सम्ममा विज्ञान, स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी क्रियाकलापहरूमा कुन कुरालाई जोड दिइएको छैन है? क वैज्ञानिक सोच तथा सिपको प्रयोग, ख विज्ञान वातावरण र स्थानीय पर्यावरण, ग शब्द भण्डार र अभिव्यक्ति सिपको विकास, घ स्वास्थ्य र शारीरिक शिक्षा तथा प्रविधि। कुनमा जोड दिएको छैन त भन्दा यसको सही उत्तर रहेको छ अप्सन ग शब्द भण्डार र अभिव्यक्ति सिपको विकासमा जोड दिएको छैन। प्रश्न नम्बर 33, आधारभूत शिक्षा कक्षा 4 देखि 5 का सक्षमता कतिवटा छन्? क 6वटा, ख 7वटा, ग 8वटा, घ 12वटा। पक्कै पनि साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ग 8वटा। प्रश्न नम्बर 34, शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालयद्वारा योजनाबद्ध निर्देशित गरिएका विद्यार्थीहरूका सम्पूर्ण क्रियाकलाप नै पाठ्यक्रम हो। यो भनाइ कसको हो? अप्सनहरू क राल्फ टेलर, ख युनेस्को, ग क्रो एन्ड क्रो, घ रोबर्ट उलिच। यसको सही उत्तर रहेको छ अप्सन क राल्फ टेलर। प्रश्न नम्बर 35 मा रहेको छ, सिकाइ सहजीकरणको क्रममा समय, स्रोत र साधनका दृष्टिले खर्चिलो विधिका रूपमा कुन विधिलाई चिनिन्छ? क समस्या समाधान विधि, ख प्रवचन विधि, ग प्रयोग विधि, घ आगमन विधि। यसको सही उत्तर रहेको छ अप्सन ग प्रयोग विधि। प्रश्न नम्बर 36, परियोजनामा आधारित सिकाइ कार्यको विशेषता कुन हो? यसका अप्सनहरू रहेका छन् क निश्चित उद्देश्यमा केन्द्रित, ख निश्चित समयभित्र प्राप्त गर्न सकिने, ग सिकाइमा विद्यार्थीको सक्रियता बढ्ने, घ माथिका सबै। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। 37, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 70 र सोभन्दा माथि 80 भन्दा कम, 70 र सोभन्दा माथि 80 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको उपलब्धि स्तर कति हुन्छ? यसका अप्सनहरू रहेका छन् क ए प्लस, ख ए, ग बी प्लस, घ बी। यसको सही उत्तर रहेको छ अप्सन ग बी प्लस। 38 मा रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत कक्षा 6 देखि 7 सम्म 40% देखि 59% सम्म प्राप्ताङ्क ल्याउने विद्यार्थीलाई कुन श्रेणीमा राख्न सकिन्छ? अप्सनहरू क क श्रेणी, ख ख श्रेणी, ग ग श्रेणी, घ घ श्रेणी। कुन श्रेणीमा राख्न सकिन्छ त? यसको सही उत्तर रहेको छ अप्सन ग ग श्रेणीमा राख्न सकिन्छ। प्रश्न नम्बर 39 मा रहेको छ साथीहरू, कुनै पनि विषयको परिभाषा, कारण, उदाहरण तथा छोटो समय छोटो उत्तर दिने प्रश्नलाई कस्तो प्रश्नको रूपमा लिइन्छ? यसका अप्सनहरू रहेका छन् क वस्तुगत प्रश्न, ख छोटो उत्तर आउने प्रश्न, ग लामो उत्तर आउने प्रश्न, घ विषय प्रश्न। पक्कै पनि साथीहरू यहाँहरूले गेस गरिसक्नु भएको छ। यसको सही उत्तर हो अप्सन ख छोटो उत्तर आउने प्रश्न। प्रश्न नम्बर 40 मा रहेको छ, तथ्याङ्कशास्त्रीय वा प्रत्यक्षात्मक वैधताका नामले चिनिने वैधता कुन हो? है, तथ्याङ्कशास्त्रीय र प्रत्यक्षात्मक वैधताका नामले चिनिने वैधता कुन हो त? क भविष्यवाणीमा आधारित वैधता, ख समवर्ती वैधता, ग भूतकालमा आधारित वैधता, घ कुनै पनि होइन। कुनै त पक्कै पनि हो साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन क भविष्यवाणीमा आधारित वैधता। अबको प्रश्न, प्रश्न नम्बर 41, विद्यार्थी सिकाइजन्य कमी कमजोरी तथा कठिनाइहरू पत्ता लगाई उपचारात्मक शिक्षण गर्नका लागि गरिने मूल्याङ्कनलाई के भनिन्छ? साथीहरू अप्सनहरू रहेका छन् क स्थान निर्धारण मूल्याङ्कन, ख निदानात्मक मूल्याङ्कन, ग निर्माणात्मक मूल्याङ्कन, घ निर्णयात्मक मूल्याङ्कन। पक्कै पनि साथीहरू यसको सही उत्तर यहाँहरूले गेस गरिसक्नु भएको छ र मिलाउनु भएको छ। यसको सही उत्तर हो अप्सन ख निदानात्मक मूल्याङ्कन। प्रश्न नम्बर 42, आफ्नो समस्या समाधानमा आफै सक्रिय हुनुपर्ने मान्यता कसले राख्दछ? है, क घटनाध्ययन, ख आधारभूत अनुसन्धान, ग कार्यमूलक अनुसन्धान, घ प्रायोगिक अनुसन्धान। यसको सही उत्तर रहेको छ अप्सन ग कार्यमूलक अनुसन्धान। है, प्रश्न नम्बर 43, कुनै पनि कार्यको पृष्ठभूमि, कारण, कारक तत्त्व, असर, प्रभाव आदि विभिन्न पक्षहरूको अध्ययन विश्लेषण गरी समस्या न्यूनीकरण गर्ने उपाय वा सुझाव प्रस्तुत गर्ने कार्यको रूपमा डट डटलाई लिइन्छ। केलाई त? क कार्यमूलक अनुसन्धानलाई, ख आधारभूत अनुसन्धानलाई, ग घटना अध्ययनलाई, घ प्रायोगिक अनुसन्धानलाई। साथीहरू यसको सही उत्तर रहेको छ घटना अध्ययनलाई लिइन्छ। प्रश्न नम्बर 44, कार्यमूलक अनुसन्धानको निर्माण गरिएको योजनालाई कुन चरणमा व्यावहारिक रूपमा प्रस्तुत गरिन्छ? अप्सनहरू रहेका छन् क योजना, ख कार्यान्वयन, ग अवलोकन, घ प्रतिबिम्बन। यसको सही उत्तर रहेको छ अप्सन ख कार्यान्वयन। प्रश्न नम्बर 45, कम्प्युटरमा प्रयोग भएका देख्न र छुन सकिने भौतिक सामग्रीलाई के भनिन्छ? क हार्डवेयर, ख सफ्टवेयर, ग हार्डवेयर र सफ्टवेयर, घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ, यहाँहरूले जानिसक्नु भएको छ, अप्सन क हार्डवेयर, देख्न र छुन सकिने। प्रश्न नम्बर 46 मा रहेको छ साथीहरू, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2059 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग व्यवस्थापन समितिमा कति सदस्य रहेको थियो? अप्सनहरू रहेका छन् क 11 जना, ख 15 जना, ग 17 जना अनि घ 21 जना। यसको सही उत्तर रहेको छ अप्सन ख 15 जना। प्रश्न नम्बर 47, विद्यालयमा प्रयोग गरिने IEMIS software अन्तर्गत पछि थप गरिएको बटन कुन हो? अप्सनहरू IEE, ख EIE, ग EIA, घ AIE।
यसको सही उत्तर रहेको छ अप्सन ख EIE। साथीहरू, प्रश्न नम्बर 48 एकदमै रोचक प्रश्न रहेको छ। यदि WOLFS को कोड FLOWS है, यसलाई राम्रोसँग बुझौँ है त। WOLFS लाई FLOWS, अब यसलाई कसरी लेखेको छ भन्दा चौथो लेटरमा, जस्तै WOLF, F मा पुग्दा हामी चौथो लेटरमा पुग्छौँ, चौथो लेटरबाट हामी अगाडितिर फर्किने है त। अब अगाडितिर फर्क्यौँ है त डब्लुतिर, ल FLOW भयो है, FLOW, अनि त्यसपछि लास्टको लेटर यसलाई थप्ने है त। ल फेरि भनौँ है त, FLOW अनि यस, त्यही छ यतापट्टि छ, FLOW S छ। अब फेरि अर्को दिएको प्रश्न छ PARTS को कोड के हुँदो रहेछ त भन्दा TRAPS। यसमा पनि हेरौँ है त, PART, T चौथो अक्षर, चौथो लेटरमा जाउँ हामी, TRAP अनि यसलाई थपौँ, हो मिलेको छ। त्यस्तै गरी अब हामीलाई दिएको प्रश्न रहेको छ SPOTS लाई कसरी लेख्ने भनेको छ है त। अब हामी सुरुबाट चौथो लेटरमा जान्छौँ अनि अगाडितिर फर्किन्छौँ, त्यसपछि लास्टमा रहेको लेटरलाई थप्छौँ है त। ल SPOTS मा हामी सबैभन्दा पहिले टीमा जाउँ, चौथो लेटर टी। अब हामी अगाडि फर्क्यौँ, TOPS अनि लास्टको यस पनि थपौँ, के भयो त TOPSS भयो। अब यसको सही अप्सन कुनमा रहेको छ हेरौँ है त, अप्सन गमा रहेको छ TOPSS। यसरी कोड भाषामा लेख्न सकिन्छ। SPOTS लाई TOPSS लेख्न सकिन्छ साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 49 मा रहेको छ समूहमा नमिल्ने पत्ता लगाउनुहोस् है। यो समूहमा कुन मिल्दैन? अप्सनहरू रहेका छन् क स्टेरिङ व्हील, ख इन्जिन, ग टायर, घ कार। पक्कै पनि साथीहरू यो समूहमा अप्सन घ कार मिल्दैन हो। यसको सही जवाफ रहेको छ अप्सन घ कार। साथीहरू, आजको भिडियोको अन्तिम प्रश्न, प्रश्न नम्बर 50 एकदमै महत्त्वपूर्ण र रोचक प्रश्न रहेको छ र यो प्रश्नलाई हामीले रोचक तरिकाले नै बुझ्नेछौँ है त। यहाँ तीनवटा चित्रहरू दिएको छ, हामीले देखिरहेका छौँ। पहिलो चित्र र दोस्रो चित्र हेरेर हामीले तेस्रो चित्रलाई मिलाउनु पर्ने हुन्छ। यहाँ दिएको छ पहिलो चित्रमा 2 4 25 3 1। अब हामीले यसलाई विचार गर्छौँ। पहिले सुरुको 2 2 र 4 लाई गुणा गरौँ, 2 चौको 8 अनि 8 भयो, 8 र यो लास्टको 3 लाई गुणा गरौँ है त, 8 3 24 भयो। अनि यो तलको पिँधको 1 लाई के गरौँ फेरि जोडौँ है, 24 र 1 के भयो 25 भयो। यसरी मिलेको छ। के गर्ने, सुरुको 2 र 4 अनि 3 लाई गुणा गर्ने अनि लास्टको 1 लाई जोड्ने, 25 भएको छ। अब हामी दोस्रो चित्रमा जाउँ, 3 5 64 4 अनि लास्टमा पिँधमा 4 छ। अब हामी पहिलो चित्रमा जे गर्यौँ दोस्रोमा पनि त्यही गरौँ है त, मिल्छ कि मिल्दैन। 3 पञ्चे 15, 15 अनि यो यताको दायाँतिरको 4लाई हामी गुणा गर्छौँ है, यी तिनवटालाई। 3 पञ्चे 15, 15 चौको 60। 60मा अनि यो पिँधको तल पिँधको 4लाई हामी के गर्छौँ? जोड्छौँ। 60मा 4 जोड्दा 64 मिल्यो है त साथीहरू। पहिलो र दोस्रो चित्रमा जस्ताको तस्तै मिलेको छ। अब हामी तेस्रो चित्रमा पनि त्यस्तै तरिकाले जाउँ। ल, 4 4 6 24 इन्टु फेरि 5, यो लास्टको दायाँतिरको 5लाई पनि के गर्ने? इन्टु गर्ने। 24 पञ्चे 120, 120 भयो। अब तल पिँधमा जाउँ, पिँधमा के छ? वाट छ। 120मा कति जोड्दा यहाँ बिचको 144 हुन्छ त? अप्सनहरू दिइरहेको छ तल। 120मा कति जोड्दा 144 हुन्छ साथीहरू? यहाँहरूले मिलाइसक्नु भएको छ। 120मा 24 जोड्दा 144 हुन्छ। अनि यो वाटको ठाउँमा कति राख्नुपर्ने रहेछ? 24। यो अप्सन यो कतिमा छ त 24 भन्दा अप्सन गमा छ। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ग 24। यो वाट लेखेको ठाउँमा हामीले 24 लेख्नुपर्ने हुन्छ। साथीहरू बुझ्नुभयो है? साथीहरू, यो भिडियोको अन्त्यसम्म हेर्नुभएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला जस्ताको तस्तै, अनि साथीहरूसँग सेयर गर्नुहोला। अनि यस्तै यस्तै भिडियोहरू पाउनको लागि हाम्रो च्यानल बसन्ता घिमिरेलाई सब्सक्राइब गर्नुहोला। भोलि फेरि यस्तै अर्को मोडेल क्वेसन लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।